Image FM 97.9 मा।
जिन्दगीको कथा कस्तो बगी जाने खोला जस्तो, अँधेरीमा भागी हिँड्ने जुनकेरीको चोला जस्तो, अगालोमा बास माग्ने पिरतीको व्यथा जस्तो, तिम्रो माया हाम्रो माया बटुवाको कथा जस्तो। नमस्ते, स्वागत तथा अभिवादन। इमेज एफएम 97.9 मेगा हर्जबाट प्रत्येक बिहिबार दिउँसो 1 बजेदेखि 2 बजेसम्म प्रसारण हुने कार्यक्रम मेरो कथामा म तपाईँकै डियर कल्याणको र सहयोगी दीपक घिमिरेको। यतिखेर साथमा हुनुहुन्छ भाइ सागर। कहाँ हुनुहुन्छ तपाईँ, कस्तो हुनुहुन्छ? खुसीमा हुनुहुन्छ या विरहमा, पीडामा हुनुहुन्छ या दुःखमा? जहाँ रहे पनि, जस्तो रहे पनि, जसरी रहे पनि म तपाईँलाई खोज्दै खोज्दै आइपुगेको छु तपाईँको ठाउँमा, तपाईँको सहरमा, तपाईँको बस्तीमा र तपाईँको सुन्दर गाउँमा। साउन महिनाको झरी सँगसँगै पखालिएको मन जस्तै बनोस् तपाईँ र मेरो सम्बन्ध, सफा आकाश जस्तै बनोस् तपाईँ र मेरो सम्बन्ध र गाढा बनिरहोस् सधैँ सधैँ। म त्यही चाहन्छु। त्यसैले त बारम्बार तपाईँलाई भन्ने गर्छु, भन्नुहोस् न तपाईँको मन कसैले दुखाएको छ? भन्नुहोस् न तपाईँको आँखामा कसैले आँसु ल्याइदिएको छ? छ भने म छु तपाईँको साथमा। म तपाईँको उज्यालोमा पनि छु, म तपाईँको अँध्यारोमा पनि छु, म तपाईँको हाँसोमा पनि छु, म तपाईँको आँसुमा पनि छु। त्यसैले आफ्ना मनका कुराहरू मलाई लेख्नुहोस्, तपाईँका सत्य घटनाहरू मलाई लेख्नुहोस्, म अवश्य प्रसारण गर्नेछु। पत्राचारको लागि मेरो ठेगाना हो डियर कल्याण, कार्यक्रम मेरो कथा, Image FM 97.9 megahertz, post box number 5566, Kathmandu. त्यसैगरी तपाईँ मलाई व्यक्तिगत रूपमा पत्राचार गर्न चाहनुहुन्छ भने मेरो ठेगाना हो dear Kalyan, media development centre, post box number 8975, EPC 624, Kathmandu. त्यसैगरी मेरो इमेल आइडी हो deardear_kalyankalyan@hotmail.com। यो सम्पूर्ण ठेगानापछि आज मैले सुलोचनाजीले पठाउनु भएको पत्रलाई लिएको छु र अब कार्यक्रम सुरु गर्ने अनुमति माग्छु तासी लाक्पा शेर्पाको यो गीतबाट। यो गीतमा स्वर, शब्द र संगीत रहेको छ तासी लाक्पा शेर्पाको।
यो मेरो मनमा के भएको हो, तारै पछि लागेको छ।
डियर कल्याण, लाग्छ जिन्दगी यात्रा हो। यात्रामा उकालीहरू हुन्छन्, ओह्रालीहरू हुन्छन्, जङ्घारहरू हुन्छन्, घुम्तीहरू हुन्छन् र फेरि सुन्दर बस्तीहरू पनि हुन्छन्। यी बस्तीहरूको कथा, यी सुन्दर ठाउँहरूको कथा, भन्ज्याङहरूको कथा, समष्टिमा जिन्दगी एउटा कथा हो। एउटा यस्तो कथा हो जो सिलसिलाबद्ध रूपमा अगाडि बढ्दै जान्छ। त्यही कथाका पानाहरू आज खोल्दैछु म तपाईँका अगाडि। जिन्दगीमा हामी हिँड्दै जाने यात्रामा खोलाहरू काटेपछि फेरि हरिया फाँटहरू भेटिन्छन्। फाँटहरूबाट माथि उक्लेपछि चौतारीमा पुगिन्छ। थकाइ मार्न जब जब म ती चौतारीहरूमा बस्ने गर्छु, त्यति बेला आफू हिँडेर आएको हरियो बस्ती जब मेरो आँखा अगाडि जस्ताको तस्तै देखिन्छ, त्यति बेला लाग्छ आफ्नो अतीत गुमाए जस्तो लाग्छ। ती अतीतका सम्झनाहरू, ती अतीतका कल्पनाहरू, ती अतीतका मिठा मिठा सपनाहरू सम्झेर मन कहिलेकाहीँ रुन्छ। कठै ती दिनहरू अब फेरि कहिले फर्कदैनन् कि जस्तो लाग्छ। तर पनि कहिलेकाहीँ गरुङ्गो मन लिएर फेरि चौतारीबाट हिँड्दै जानुपर्ने हुन्छ। यही हो जिन्दगीको बाध्यता, यही हो जिन्दगी। रोएर भए पनि, धोएर भए पनि, हाँसेर भए पनि, हाँसे जस्तो गरेर भए पनि बाँच्नु पर्ने जिन्दगीको कथा आज म सुनाउँछु तपाईँलाई। मेरो नाम सुलोचना हो। विक्रम सम्वत 2030 सालको भदौ 5 गते मेरो जन्म कास्की जिल्लाको एउटा गाउँमा भएको हो। मेरो बुबा आमा दुवै सरकारी जागिरे, एउटा सानो भाइ र बहिनी। मेरो परिवारमा यति मात्रै हुनुहुन्छ। यति मात्रै हो मेरो परिवारको परिचय। मेरो बाल्यकाल कास्कीमै बित्यो। सुन्दर ठाउँ कास्की, प्राकृतिक वातावरणले भरिपूर्ण ठाउँ। सुन्दरताको खोजी गर्न नेपालमा संसारभरका मान्छेहरू आउने ठाउँ हो कास्की। र त्यहीको सेरोफेरोमा म जन्मिएकीले होला मलाई प्रकृतिप्रति अगाध माया छ। म माया गर्छु प्रकृतिलाई र स्नेह गर्छु प्रकृतिलाई। र त्यही प्रकृतिको काखमा म हुर्कदै गएँ। मैले सानोमा पोखरामा पढेँ। पोखरामा छँदा मेरा साथीभाइहरूले मलाई अत्यन्तै राम्रो मान्थे। म सबैको अगाडि प्रिय थिएँ र सबैले भन्थे, राम्री छे सुलोचना, पढाइमा पनि राम्री छे। सरहरू यस्तै भन्नुहुन्थ्यो, साथीभाइहरू माया गर्नुहुन्थ्यो। सानैदेखि अलि राम्री भएकीले होला मलाई विशेष रूपमा मान्छेले हेर्ने गर्थे। तर जे जस्तो भए पनि समयको लगाव सँगसँगै, समयको बहाव सँगसँगै म अगाडि बढ्दै गएँ र विक्रम सम्वत 2047 सालमा एसएलसी पास गरे। एसएलसी पछि बुबा आमा भन्दै हुनुहुन्थ्यो पोखरामा पढ छोरी। तर त्यति बेलै बुबा आमाको सरुवा काठमाडौँ भएपछि मैले पनि काठमाडौँ आउने अवसर मिल्यो मलाई पनि। र त्यसै गरी भाइ र बहिनी पनि काठमाडौँमा पढ्न आउने भए। सम्पूर्ण परिवार काठमाडौँ आउने भयो र विक्रम सम्वत 2047 सालमा म काठमाडौँ आएँ र काठमाडौँको बागबजार स्थित पद्मकन्या कलेजमा मैले पढ्ने भए। त्यो दिनहरूमा यति खुसी लाग्थ्यो कि नेपालको राजधानीमा आएर पढ्न थाले कि मैले अवश्य जिन्दगीमा केही गर्नुपर्छ। यही कुरा सोच्दै, यही कुराहरू कल्पदै एउटा मायालु कथा लेख्न बसे कि म। मेरो कथाले मायाको कुरा होइन, घृणाको कुरा लेख्न पुग्यो। डियर कल्याण, आज म सुनाउँछु तपाईँलाई मेरो वास्तविक घटना। बस मेरो वास्तविक घटना।
साथ रहनेछ मेरो माया तिमी।
डियर कल्याण, फूल फूल जस्तो लाग्दो रहेनछ मन मरेपछि, जुन जुन जस्तो लाग्दो रहेनछ मन गलेपछि। बरु फूल त रङ्गी चङ्गी कागजको जस्तै हुनु पर्दो रहेछ। न त बासना छ, न त कुनै सौरभ नै, मात्र देखिनको लागि रहेछ जिन्दगी। सौन्दर्य त मात्र देखिनको लागि रहेछ। मनभित्रको सौन्दर्यको खोजी यस संसारमा कसैले गर्दो रहेनछ। मात्र अगाडिको सौन्दर्य हेर्नु मान्छेको नियति हो र मान्छे त्यसैमा भुल्दो रहेछ। विक्रम सम्वत 2050 सालतिरको कुरा हो। त्यति बेला हाम्रो बसाइ पूर्ण रूपले काठमाडौँमा थियो। बुबाको जागिरे खाद्य संस्थानमा थियो भने आमा घरेलु विभागमा काम गर्नुहुन्थ्यो। पारिवारिक वातावरण ठिकै थियो, राम्रै थियो। सरकारी जागिरे भए पनि घरको राम्रो स्थितिको कारणले हामीलाई कुनै गाह्रो हुँदैन थियो। पढे लेखेको शिक्षित परिवारकी जेठी छोरी म बुबा आमाको प्रिय पात्र थिए। समय बित्दै जाने क्रममा 2052 साल दशैंको कुरा हो। दशैंमा म र बहिनी सपिङको लागि न्यू रोड गएका थियौँ। त्यति बेला एउटा पसलमा केही सामानहरू किन्यो। सामान अलि धेरै भयो र त्यही विषयमा मैले पसलेलाई भने, अलिकति केही छुट गरिदिनुहोस् न। कुरा चल्दै गयो। त्यतिकैमा पसलेको छेउमा एकजना केटा बसिरहेको थियो। ऊ हाम्रो कुरा सुनेर हाँसिरहन्थ्यो र भन्थ्यो, तपाईँ त धेरै बाठी हुनुहुँदो रहेछ, धेरै पैसा घटाउनु भयो। त्यसै क्रममा उसले मलाई आफ्नो बिजनेस कार्ड दिँदै भन्यो, मेरो नाम सरोज हो, म बानेश्वरमा बस्छु। त्यति बेला बहिनीले अनायास पनि हामी पनि बानेश्वरमा बस्छौँ। मैले उसको बिजनेस कार्ड हेरेँ जसमा लेखेको थियो आकाश ट्रेडिङ कन्सर्न र त्यसको ऊ म्यानेजिङ डाइरेक्टर रहेछ। त्यसपछि मैले सोधेँ, तपाईँको यो बिजनेस कस्तो हो? त्यो पल उसले भनेको थियो, सात समुद्र पारीबाट सामानहरू मगाउने, ठुल्ठुला इलेक्ट्रोनिक सामानहरू मगाउने र नेपालमा बेच्ने मेरो काम यस्तै हो। उसले त्यति भनेर हामीलाई बिजनेस कार्ड दियो र सामान धेरै भएकोले उसले बाहिर ट्याक्सीसम्म बोकिदियो र हामी त्यहाँबाट फर्क्यौँ। समय बित्दै जाने क्रममा त्यो मान्छेलाई क्रमशः काठमाडौँमा कतै देखिन थाल्यो। कतै भेटिने, भेटिएपछि बोल्ने। हाम्रो आदतले बिस्तारै बिस्तारै उसले घरको नम्बर माग्यो। एक दिन उसले घरमा टेलिफोन पनि गर्यो र त्यसपछि फोन बुबाले उठाउनु भयो। सरोज भन्ने मान्छेको फोन आएको थियो, को हो छोरी भनेर सोध्नुभयो। म बोल्नुभन्दा पहिले बहिनीले सबै कुरा भनी। त्यसपछि बुबाले केही भन्नु भएन। उसको फोन घरमा आउँथ्यो, सामान्य रूपमा लिइन्थ्यो। र बिस्तारै बिस्तारै समय बित्दै जाने क्रममा एक दिन हाम्रो कलेजबाट पिकनिक जाने भयो। तर पिकनिकमा केटाहरू कसैलाई लान पाइँदैन थियो। उसले कता कताबाट थाहा पाएपछि ऊ घुम्ने बहानामा त्यो दिन पिकनिक स्थलमा आएको थियो र त्यही दिन अलिकति हामी घोलमेल भएका थियौँ। मैले साथीहरूसँग परिचय गराएकी थिएँ र बिस्तारै बिस्तारै साथीहरूले मलाई जिस्काउने क्रममा, उसको नाम लिने क्रममा खै कुन्नी किन हो, म सरोजप्रति क्रमशः नजिकिँदै गएँ र उसलाई बिस्तारै बिस्तारै मन पराउन थाले। थाहै नपाई मेरो हृदयमा उसका मायाका कुराहरू, उसका पिरतीका कुराहरूको राम्रो प्रभाव पर्दै गयो र बिस्तारै बिस्तारै थाहै नपाई मैले उसलाई चाहँदै गएँ, बस उसैलाई।
नदेखेको भए हुन्थ्यो।
डियर कल्याण, जुन पनि कालो लाग्दो रहेछ मन दुखेपछि, मन खुसी भएपछि औँसीको रात पनि पूर्णिमा बन्दो रहेछ, तर त्यही मन दुखेपछि पूर्णेको जुन पनि औँसी जस्तो लाग्दो रहेछ। म आज सुनाउँदै जान्छु मेरो जीवनका कथाहरू, मेरा जीवनका पानाहरू। सधैँ सधैँ अरूको सत्य कथा पढेर हजारौं लाखौं मान्छेलाई सचेत बनाउने तपाईँलाई आज मैले मेरो सत्य कथा पठाएकी छु। प्रमाणका लागि फोटोहरू पठाएकी छु, सुरक्षित राखिदिनुहोला। म सार्वजनिक हुन चाहँदैन। मेरो नाम परिवर्तन गरिदिनुहोला र मेरो वास्तविक नाम छुपाइदिनुहोला। यति मात्र अनुरोध गर्न चाहन्छु। बाँकी कथा त जस्ताको तस्तै पढिदिनुहोला। मदेखि मुनिका मेरा प्यारा भाइ बहिनीहरूले सुनुन् मेरा कथाहरू र सोचुन् जिन्दगीलाई, जिन्दगी कति कठिन छ र जिन्दगीका पहाडहरू कति अग्ला अग्ला छन् र विशाल पहाडहरू छन्। ती पहाडहरूबाट उक्लँदै जाने क्रममा, ती पहाडबाट माथि पुग्दै जाने क्रममा कति अप्ठ्याराहरू आउँछन्, कल्पँदै जाउन् ती सबै कुराहरू। म यही चाहन्छु। समय बित्दै जाने क्रममा बिस्तारै बिस्तारै सरोज हाम्रो सामिप्यमा आयो। ऊ पनि राम्रै थियो। अनुहार त्यति राम्रो नभए पनि स्मार्ट भएर हिँड्ने सरोज साँच्चै नै राम्रो थियो। उसको आफ्नो गाडी थियो। ऊ कहिलेकाहीँ गाडी लिएर मलाई लिन आउँथ्यो। बहिनी पनि खुसी हुन्थ्यो उसलाई देखेर। समय बित्दै जाने क्रममा एक दिन मैले उसलाई घरमा पनि बोलाएँ। ऊ घरमा आयो। बाबा आमा सबैसँग परिचय गराइदिए। परिचय भयो र जसबाट उसलाई घरमा आउन कुनै पनि बन्देज भएन। तर डियर कल्याण, अचानक मेरो बुबाको गोर्खा सरुवा भयो। त्यसपछि आमा पनि गोर्खातिरै जागिर मिलाउन थाल्नुभयो। नभन्दै आमाको पनि त्यतै मिल्यो र त्यसपछि सानो भाइ पनि गोर्खा जाने भएपछि म र बहिनी मात्रै काठमाडौँमा रहने भयो। त्यसपछि त बिस्तारै बिस्तारै सरोज मेरो घरमा आउने क्रम बढ्दै गयो। त्यही क्रममा बिदाका दिनहरूमा हामी घुम्न जान्थ्यौँ। काठमाडौँ वरपरका सुन्दर बस्तीहरूमा घुम्थ्यौँ। प्रकृतिका एकान्त स्थलमा रहेका अत्यन्तै सुन्दर रेस्टुरेन्टहरूमा बसेर प्रकृतिको शीतल हावामा बहकिँदै मायाका कुरा गर्थ्यौँ, पिरतीका कुरा गर्थ्यौँ, सपनाका कुरा गर्थ्यौँ, फेरि विपनाका कुरा गर्थ्यौँ, हाँस्थ्यौँ, रमाउँथ्यौँ। यसरी क्रमशः हाम्रा जिन्दगीका परिवेशहरू अगाडि बढ्दै जान थाले र समयले धेरै लामो समय काट्न सकेन। सरोजले विवाहको प्रस्ताव ल्यायो। मैले बुवा आमाको अगाडि राखेँ। सबै कुरा सहज रूपमा अगाडि बढ्दै गयो। म बाहुन परिवारकी छोरी, सरोज नेवार परिवारको, त्यो पनि कट्टर नेवार परिवारको छोरा। उसले परिवारलाई कसरी मनायो थाहा भएन, तर मैले परिवारको अगाडि सरोजलाई खुला किताब जस्तै राखिदिए, खुला पाना जस्तै राखिदिए। बाबा आमाले पनि छोरीले मन पराएको केटा राम्रै छ भन्ठान्नुभयो। सरोज पनि राम्रै थियो। त्यही हिसाबले सरोजसँग मेरो विवाह हुने भयो। परिवारले दुःख सुख गरेर केही पैसाहरू जम्मा गर्यो र आफ्नो हैसियतभन्दा अझ राम्रो स्तरले बाबा आमाले मेरो विवाह गरिदिनु भयो। विक्रम सम्वत 2054 सालमा मेरो विवाह भयो। म सरोजको घरमा गएँ, अर्थात् म बानेश्वरमा बसे पनि थायी रूपमा आफ्नो घर अर्थात् सरोजको घर बानेश्वरमा भित्रिए 2054 सालमा। डियर कल्याण, विवाहपछिको कथा सुनाउँछु म तपाईँलाई। एउटा नारीले भोग्नुपर्ने पीडाको कथा सुनाउँछु म तपाईँलाई, बस पीडाको।
काँडा राखे मन भरी बाहिर फुल छ।
डियर कल्याण, यसरी 2054 सालमा मेरो विवाह सम्पन्न भयो। विवाहपछि केही दिन अत्यन्तै रमाइलोसँग बित्यो। हामी विवाहको लगत्तै इन्डियाका प्रमुख सहरहरू घुम्न गयौँ। घुमेर फर्केपछि फेरि लगत्तै हामी सिङ्गापुर गयौँ। सिङ्गापुरमा रहँदा का दिनहरू आज पनि सम्झन्छु म। सपना जस्तो लाग्छ जिन्दगी, त्यति मिठो जिन्दगी, त्यति राम्रो जिन्दगी कसरी भताभङ्ग भयो मलाई थाहा छैन। सरोजले मलाई अत्यन्तै माया गर्थ्यो र उसले मेरो सौन्दर्यताको सधैँ वर्णन गर्थ्यो। मलाई कहिल्यै पनि आफ्नो सौन्दर्यताको वर्णन गर्न मन लाग्दैन। म चाहन्थे यो बाहिरी सौन्दर्य त देखिने मात्र हो, मान्छेसँग त भित्री सौन्दर्य हुनुपर्छ। मलाई त्यस्तै लाग्थ्यो। बुढ्यौलीले छोप्दै गएपछि बाहिरको सौन्दर्य त हराएर जान्छ, रहन्छ मात्र मान्छेको भित्री सौन्दर्य। म यस्तै सोच्थेँ, तर डियर कल्याण, सोचे जस्तो हुँदो रहेनछ। सरोजसँगको विवाहको दिनहरू क्रमशः अगाडि बढ्दै गए। म घरमा, जुन घरमा विवाह भएको थियो त्यो घरमा सासू ससुरा र नन्दहरू पनि हुनुहुन्थ्यो। मैले सोचे सबैलाई खुसी पार्छु, तर नेवारी परिवेशमा नेवारी भाषा पनि राम्रोसँग नजान्ने म एउटा ब्राह्मण परिवारबाट आएकी छोरी। मैले धेरै कोसिस गरेँ त्यहाँ मिल्नको लागि, तर मलाई धेरै गाह्रो हुँदै गयो। मैले आफूलाई त्यो परिवारको संस्कारमा ढाल्ने कोसिस गरेँ, तर पनि म अलिकति पृथक हुँदै गएँ। त्यही कारणले गर्दा सासू ससुराबाट कहिलेकाहीँ गाली खाने र अपमान सहनु पर्ने भयो मैले, तर सहँदै गएँ, किनकि मैले त्यो सबै कुरा तयारी गरेर त्यो घरमा प्रवेश गरेको थिएँ। सरोजले पहिला पहिला भन्थ्यो मेरो बाबा आमा अलि कडा हुनुहुन्छ। मैले सबै स्वीकारेकी थिएँ, तर क्रमशः दिनहरू बित्दै जाने क्रममा यही कारणले सरोजको र मेरो बीचमा पनि अलिकति झगडा हुन थाल्यो। ऊ राति अबेर आउने, बाहिर बस्ने आदि इत्यादि कुराहरू मैले थाहा पाउन थालेँ। मन नरमाइलो लाग्दै गयो। कहिलेकाहीँ अनावश्यक रूपमा कुनै नारी स्वरको फोन आउने, सरोजलाई सोध्ने र मैले म उसको बहिनी हुँ भन्दा मसँग हाँसेर कुरा गर्ने। आज उसले भेट्छु भनेको थियो, मलाई किन फोन गरेन, म उसलाई कुरेर बसेको छु आदि इत्यादि कुराहरू आउन थालेपछि मेरो मनमा नाना किसिमका कुराहरू पैदा हुन थाल्यो। तर पनि डियर कल्याण, नारी भएपछि सहनुपर्छ। मैले सहँदै गएँ। त्यतिकैमा 2055 सालमा मेरो छोरा भयो। छोराको जन्मपछि परिवारमा केही खुसी आउँछ कि जस्तो लागेको थियो, तर आउन सकेन। समय बित्दै गयो। 2056 सालमा मैले एउटा अन्तर्राष्ट्रिय स्तरको नेपालमा खुल्दै गरेको ब्याङ्कमा जागिर पाएँ र त्यहाँ मैले आफ्नै किसिमले परिवारलाई नभनेर मैले एप्लिकेसन दिएको थिएँ र अन्तर्वार्ता मार्फत मेरो नाम निस्कियो। म अत्यन्तै खुसी भएँ। यो कुरा मैले सरोजलाई भने।
तर यो कुरा भनेको दोस्रो दिन सरोज थाइल्यान्ड जाँदै थियो। मैले त्यति बेला उसलाई भने, तपाईँ कहिले फर्कनुहुन्छ? मेरो ठेगान छैन भन्यो। डियर कल्याण, त्यो पल करिब 2 महिनासम्म सरोज थाइल्यान्ड बस्यो। किन बस्यो न परिवारले मलाई भने न कसैले भने। मन कति दुखेर आउँछ होला। यता सानो छोरा छ, उता श्रीमान बाहिर, परिवारबाट कुनै सहयोग छैन। धेरै समय माइतीमा बसे। बुबाले सोध्दै हुनुहुन्थ्यो, छोरी कहिले आउनुहुन्छ उहाँ विदेशबाट? उहाँले धेरै पटक भनेपछि म रोएँ, रुँदै भने, बाबा उहाँले मलाई माया गर्नुहुन्न, खै के भएको छ अचेल थाहा छैन, मलाई मेरो श्रीमानले माया गर्नुहुन्न। आमाले पनि आँखाबाट आँसु पुस्नुभयो, तर हाँस्दै भन्नुभयो, केही भएको होला, बुबा गएर कुरा गर्नुहुन्छ, तिमी चिन्ता नगर। र म माइतीमै बसेँ। बुबा काठमाडौँ आउनुभयो, खै के कुरा गरेर फर्कनु भयो थाहा भएन। तर माइतीमा फर्कँदा डियर कल्याण, मेरो बुबाको अनुहार त्यति उज्यालो थिएन, बस उज्यालै थिएन मेरो बुबाको अनुहार। डियर कल्याण, यसरी सुरु हुन्छन् मेरा जिन्दगीका कथाहरू। म सुनाउँदै जान्छु। केही समय पछिको कुरा हो, म माइतीबाट फेरि घरमा आएँ। तर पनि कामको सिलसिलामा सरोज बाहिरै बाहिरै हुन्थ्यो। परिवारले पनि त्यति सहयोग गरेनन् मलाई। पछि बुझ्दै गए, परिवारले अर्को कुनै केटीलाई विवाह गरिदिन चाहन्थ्यो रे, तर सरोजले जबरजस्ती घरबाट मलाई मन पराएको रहेछ। तर बिस्तारै बिस्तारै सरोज पनि परिवारको दबावमा आएपछि उसको व्यापारको कारणले, उसको बिजनेसको कारणले उसले परिवारको कुरा मान्नुपर्ने बाध्यता भयो र त्यसपछि क्रमशः ऊ मबाट विस्थापित भएर परिवारसँग नजिक हुन थाल्यो। ससुराले एक दिन कसैलाई भन्नुभएको रहेछ, छोरा भएर मात्र हो, नत्र त म अर्कै व्यवस्था मिलाउँथे। यो कुरा सुनेपछि मलाई साह्रै नरमाइलो लाग्यो। नन्दको पनि विवाह भएर डिभोर्स भएर घरमा आएर बस्नु भएको थियो। त्यसले पनि घरभित्र कलहको वातावरण सिर्जना गरेको थियो। आफू बिग्रेपछि घर बिगार्ने नियत सबैमा हुन्छ। अझ विशेष गरी महिलाले महिलाको रिस गर्ने, महिलाले महिलाको खुट्टा तान्ने क्रम हाम्रो समाजमा बढी छ। त्यो मेरो परिवारभित्र पनि निस्कँदै गयो। सरोज बाहिर कहिले कता कहिले कता। एक दिन मैले थाहा पाएँ सरोजले बाहिर त्यही केटीलाई राखेको छ। त्यो पल डियर कल्याण मैले सहन सकेन। पढे लेखेकी केटीमा एउटा राम्रो ब्याङ्कमा जागिर गर्छु, पढे लेखेकी छु, डिग्री पनि सकाउँदैछु, म किन कम हुने? एक दिन मेरो सोचाइ त्यस्तै आयो। त्यसपछि सरोजसँग मेरो झगडा हुन थाल्यो र मैले एक दिन उसलाई साँच्ची सम्बन्ध विच्छेदको कुरा निकाले। घरमा पिटापिटसम्म भयो। हाम्रो झगडा सबैले सुने। त्यो दिन म नराम्रोसँग कराए। सबैजना डरले आफ्नो कोठातिर लागे र त्यो दिनदेखि म कर्तव्य विमूढ भए। के गर्ने कसो गर्ने? मैले सोचे अब माइतीलाई यो कुरा भन्दिनँ। तर बुबाले थाहा पाएपछि भाइ र बहिनीलाई फेरि काठमाडौँ ल्याएर राखिदिनु भयो र केही पर्यो कि म भाइ र बहिनीको घर, अर्थात् त्यति बेला हामी बालुवाटारमा बस्थ्यौँ, बालुवाटार आएर बस्थे। मेरो धेरै जसो समय बालुवाटारमा बस्यो बित्यो। त्यही भाइ र बहिनीसँगै बसेर मैले सम्पूर्ण आफ्नो कागजहरू मिलाएँ र अन्त्यमा मेरो र सरोजको सम्बन्ध विच्छेद कागजी रूपबाट भयो। डियर कल्याण, त्यो दिन बेलुका म यति रोएकी थिएँ आफ्नो जिन्दगी सम्झेर, ती खुसीहरू सम्झेर, जुन बेला सरोजले मलाई अगालोमा बेरेर भन्थ्यो, तिमीभन्दा सुन्दर केटी मैले देखेकी छैन, तिमी कति सुन्दर छौ, म तिमीलाई जिन्दगीमा यति धेरै माया दिन्छु। तर डियर कल्याण, त्यही केटाले लात हान्यो र अरू कसैसँग विवाह गर्यो र परिवारले पनि मलाई हेला गरेपछि एउटी पढे लेखेकी शिक्षित महिला मैले सहन सकेन र बाध्य भएर मैले डिभोर्स गरेँ।
र सम्पूर्ण रूपमा डिभोर्स भइसकेपछि छोरालाई मसँग रहने शर्तमा म फेरि माइतीमा बस्न थालेँ। बस माइतीमा। डियर कल्याण, आज सुनाउँछु म मेरा जीवनका सारा खुसीहरू, सारा दुःखहरू र सारा पीडाहरू म यसरी पोख्छु कि पखालिएको भुइँ जस्तै सफा होस् मेरो मन। आज यही चाहन्छु। पानी पर्नु अघिको कालो बादल जस्तो रहेको मेरो मन पानी परिसकेको बादल जस्तै सेतो र हलुङ्गो भएर उडोस् मेरो मन। म यही चाहन्छु। मनभित्र धेरै पीडा छन्, वर्षौंदेखि गुम्सिएका अपमानका कथाहरू हुन्, घृणाका कथाहरू हुन्, जसलाई एक एक गरी पोख्न चाहन्छु म। काठमाडौँ सहरभित्रको एउटा सम्पन्न परिवारले गरेको अपहेलनाको कथा हो यो, जसले मलाई यति धेरै अपहेलना गर्यो, जसको बदला म जीवनभर लिएर पनि साध्य हुँदैन, म सकिँदैन त्यति धेरै अपहेलनाहरू सहे। एउटा मध्यमवर्गीय परिवारकी केटीमा मलाई सरोजले नै मन परायो, उसले नै मायाका कुराहरू देखायो, उसले नै विवाह गरेर एउटा सम्पन्न परिवारमा मलाई भित्र्यायो र त्यही सम्पन्न परिवारले दिएको मैले सम्बन्ध विच्छेद गर्नु पर्यो आफ्नो श्रीमानसँग। धेरैले गाली गरे मलाई, माइतीमा धेरैले कुरा काटे मेरो, तर पनि बुबा आमा एउटा शिक्षित भएको कारणले मलाई सधैँ सहयोग गर्नुहुन्थ्यो। भन्नुहुन्थ्यो, छोरी तिमी कम छैनौ, चिन्ता लिने कुनै कुरा छैन, हामी तिमीलाई सहयोग गर्छौँ। त्यही भएर बुबा आमाले बाहिर बहिनीलाई पढ्न काठमाडौँ पठाइदिनु भयो र बालुवाटारमा एउटा राम्रो फ्ल्याट भाडामा लिएर त्यहीँ बस्थे भाइ र बहिनी, र म पनि त्यहीँ बस्न थालेँ र त्यहीँबाट म अफिस जान्थेँ। सबै कुरा राम्रै थियो। त्यतिकैमा हाम्रो फ्ल्याटको तल एउटा मानिस बस्न आयो। उसले भारतको बेङ्गलोरबाट डिग्री सकेर फर्केको रहेछ। बिस्तारै बिस्तारै मेरो भाइसँग उसको परिचय भयो। उसको नाम पवन थियो। एक दिन उसले हामी सबैलाई तल्लो फ्ल्याटमा खाना खान बोलायो। त्यो दिन उसले आफै खाना बनायो। मलाई अप्ठ्यारो लागिरहेको थियो, तर पनि उसको त्यो आत्मीयता देखेर मलाई खुसी लाग्यो। पछि ऊ भाइसँग मेरो घर पोखरा पनि गयो र त्यहाँ बस्यो। केही दिन बसेर ऊ फर्क्यो। त्यसपछि क्रमशः ऊ हाम्रो परिवारमा घोलमेल हुँदै गयो र विशेष गरी हामीसँग पनि घोलमेल हुँदै गयो। सुख दुःखमा म बिरामी हुँदा उसले हेर्थ्यो। एउटा राम्रो कम्पनीमा काम गर्ने ऊ पढे लेखेको शिक्षित केटा थियो, तर डियर कल्याण, पवन मभन्दा 4 वर्ष कान्छो थियो। यसरी समय बित्दै जाने क्रममा बिस्तारै बिस्तारै हामी बीचमा धेरै सम्भावनाका पर्दाहरू खोल्दै गए र उसले मलाई एउटा दिदीको रूपमा नहेरेर उसले मलाई एउटा साथीको रूपमा हेर्न थाल्यो। कहिले खुसी, कहिले दुःख, कहिले पीडा, जिन्दगीका पर्दाहरू खोल्दै जाने र फेरि बन्द हुँदै जाने क्रममा एक दिन प्रसङ्गवश मैले उसलाई सारा आफ्ना कथाहरू सुनाएँ र त्यो दिन पवन छक्क पर्यो र त्यो पल उसले भनेको थियो, मलाई त थाहा थियो, तर पनि के बिग्रेको छ र? उसले यति राम्रोसँग सहानुभूति प्रकट गर्यो कि ढेर कल्याण भन्नै सकिँदैन। समय बित्दै जाने क्रममा विक्रम सम्वत 2060 सालको साउन महिनाको 18 गते पवनले आफ्नो जन्मदिनको अवसरमा मलाई विवाह गर्ने प्रस्ताव राख्यो। ढेर कल्याण, त्यो दिन म यति स्तब्ध भएँ कि म केही बोल्नै सकिनँ। त्यो पल मैले भनेको थिएँ, पवन के भनेको यस्तो कुरा? उसले पुनः दोहोऱ्याएको थियो, साँच्ची म तपाईँलाई विवाह गर्न चाहन्छु। ढेर कल्याण, म सुनाउँदै जान्छु मेरो जीवनको कथा। साँच्ची म सुनाउन चाहन्छु तपाईँलाई मेरो जीवनको वास्तविक घटना, बस तपाईँलाई
बैगुनीले छाडेपछि कसको के नै लाग्छ र, धोका खाने माया।
म सुनाउँदै जान्छु मेरो जीवनको कथा। यसरी पवनले एक्कासी विवाहको प्रस्ताव राखेपछि म स्तब्ध भएकी थिएँ। तर क्रमशः भाइ र बहिनीले पनि पवनको बारेमा कुरा गर्न थालेपछि उनीहरू मार्फत बुबा आमासँग कुरा भयो र एउटा शिक्षित परिवार भएकोले मेरो बुबा आमा पनि खुला किताब जस्तै हुनुहुन्थ्यो र पवनलाई सम्पूर्ण कुरा थाहा थियो। र त्यही क्रममा 2061 सालमा एउटा साधारण समारोहबीच हाम्रो विवाह भयो। आज हामी विवाहित छौँ। मेरो जिन्दगीमा पवन यसरी आयो कि सारा पुराना कुराहरू उसले मेटाइदियो। मलाई लाग्छ जिन्दगी एउटा बदामको गेडा हो। त्यही बदामको गेडाभित्र एउटा बदाम कुहिएको हुन्छ भने एउटा बदाम राम्रो हुन्छ। मेरो जिन्दगीमा पनि दुई व्यक्ति आए, एउटा कुहिएको, एउटा असल। म छक्क पर्छु। आज पवन मेरो साथमा छ। हामी काम गर्छौँ, धेरै कमाउँछौँ, धेरै मेहनत गर्छौँ। छोरा पनि यतिखेर बोर्डिङमा छ, होस्टेलमा राखेका छौँ त्यसलाई। मायाको पराकाष्ठा छ हामीभित्र। साँच्ची असाध्य माया गर्छ पवनले। त्यही केटा मान्छे त्यति खराब र त्यही केटा मान्छे त्यति असल। बुटोल नजिकैको एउटा गाउँमा जन्मिएको पवन सानैमा बुबा आमाको मृत्यु भएको थियो। पढाइमा अत्यन्तै तेज, उसले स्कलरसिप पाएर इन्डियामा पढेको थियो र त्यहाँबाट पढेर आएर उसले एउटा प्रोजेक्टमा काम गर्छ। यतिखेर बालुवाटारकै एउटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थामा काम गर्छ। हामी खुसी छौँ, परिवार पनि खुसी छ। मैले यो कार्यक्रम एक हप्ता पहिले धरानमा बसेर सुनेकी थिएँ। मलाई लाग्यो मैले पनि मेरो कथाहरू पठाउनुपर्छ, मान्छेका जिन्दगीका कथा अरूलाई सुनाउनुपर्छ, अरूलाई शिक्षा बनोस्। त्यही सोचेर ढेर कल्याण तपाईँलाई पठाएँ कि मेरो नाम परिवर्तन गरिदिनु होला, केही प्रमाणहरू छन् सुरक्षित राखिदिनु होला र मलाई फोन गर्नुहोला, म लिन आउनेछु। मेरो कथा यही हो। त्यसैले कार्यक्रम सुनिरहनुभएका मेरा प्यारा भाइ बहिनीहरू, म तिमीहरूलाई यही भन्न चाहन्छु, जिन्दगी घाम पनि हो, छाया पनि हो, माया पनि हो जिन्दगी, र घृणा पनि हो। जिन्दगीमा जति धेरै पीडा छ त्यति धेरै खुसी छ। त्यसैले खुसी पाए भन्दैमा जिन्दगीमा कहिले पनि नमात्तिनु र दुःख पर्यो भन्दैमा कहिले पनि नआत्तिनु। समुद्र जस्तो बन्नुपर्छ तिमीहरू, विशाल बन्नुपर्छ, फैलिनुपर्छ। आफ्नो लक्ष्यलाई कहिल्यै पनि बिर्सनु हुँदैन। जिन्दगीमा कोही आउँछन्, कोही जान्छन्, खुसी दिन आउँछन्। खुसी पाए भन्दैमा धेरै नमात्तिनु, कोही दुःख दिएर जान्छन्। दुःख पाए भन्दैमा नआत्तिनु। सुख दुःख घाम छाया हो, सहँदै जानुपर्छ र आफ्नो लक्ष्यलाई कहिल्यै बिर्सनु हुँदैन। एक दिन आफ्नो लक्ष्यमा अवश्य पुगिन्छ र दुःख र पीडाहरू कहिलेकाहीँ बिर्सन पुगिन्छ। आज म त्यही अवस्थामा छु, खुसी छु। मेरो माइती, मेरा भाइ, मेरा बहिनी र मेरो पवनको माया पाएर म जिन्दगीमा यति खुसी छु कि भन्न सक्दिनँ। मैले अब सरोजलाई बिर्सिसके, सदा सदाको लागि बिर्सिसके, बस सदा सदाको लागि।
धेरै माया